Question number 8 मा कि the cost price of the mobile is Rs 21,000. The mark price of the mobile is 30% above the cost price. If the shopkeepers sold the mobiles after 20% discount, then भनेको छ यदि एउटा मोबाइललाई the cost price of the mobile is भनेको चाहिँ मोबाइलको चाहिँ किनेको मूल्य चाहिँ पसलले किनेको मूल्य 21,000 छ अरे र मोबाइललाई उसले के गरेको छ भन्दा 30% बढी मूल्य राखेर उसले के गर्यो भन्दाखेरि बेचेको राखेको छ अरे। भनेपछि हेर्नुहोस् त पसलेले त्यो मोबाइल कतिमा बेच्दाखेरि 20% के गरिदियो फेरि हेर्नुहोस् त डिस्काउन्ट दियो। 21,000मा किनेको मोबाइललाई 30% बढी मूल्य राख्यो अरे कस्ट प्राइसको। अनि बेच्ने क्रममा के गर्यो अरे, बेच्ने क्रममा के गर्यो, बेच्ने क्रममा 20% डिस्काउन्ट दियो भनेको छ है। अब what is the mark price of the mobile भनेको छ, what is the discount amount for the customer, what is the selling price of mobile, what is the profit of the shopkeeper after selling the mobile, find it भनेको छ। पहिला हाम्रो क्वेसनमा के दियो हेर्नुहोस् त, फर the mobile भनेर सिपी भनेर 21,000, एबोभ the cost price भनेर 30%, डिस्काउन्ट 20%, एमपी निकाल्ने भनेको छ है। मार्क प्राइस निकाल्नको लागि त हामीले के गर्नुपर्छ भने त बाहिर क्वेसन अनुसार हेर्नुहोस् त सिपी अफ अबोभ पर्सेन्टेज हो नि त, प्राइस अफ पर्सेन्टेज हो। सिपी भनेको 21,000को 30% भनेको चाहिँ कति रहेछ, 6,300 रहेछ। यसमा जोड्न पर्यो नि त, यसमा जोडेको हो कि उसले सिपी प्लस अबोभ अमाउन्ट जोडिदिएपछि के आउँछ, अब मार्क प्राइस आयो। अब फेरि दुई नम्बरमा के भन्छ, what is the discount amount for the customer भनेको छ। उसले डिस्काउन्ट कति दियो त नि, मार्क प्राइस कति दियो भाइ भने हेर्नुहोस् त, एमपी भनेको कति छ अरे हाम्रो, अब कति भयो ल भन्नुहोस् त, आरएस 27,300 छ। अनि त्यसपछि हेर्नुहोस् त डिस्काउन्ट पर्सेन्टेज, डिस्काउन्ट अमाउन्ट सोधेको छ होइन उसले चाहिँ, डिस्काउन्ट अमाउन्ट सोधेको हुनाले D amount equal to what गर्न पर्यो। डी अमाउन्ट निकाल्ने फर्मुला हाम्रो, डी अमाउन्ट निकाल्ने फर्मुला भनेको एमपी अफ डिस्काउन्ट पर्सेन्टेज छ। हामीलाई डिस्काउन्ट पनि दिइराखेको छ हेर्नुहोस् त, डिस्काउन्ट यहाँ लेख्नु पर्दैन, 20% दिएको छ है। यो भनेको एमपी भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि आरएस 27,300 छ भाइ बहिनीहरू, 27,300 इन्टु डी पर्सेन्ट भनेको कति छ, 20%। अब प्रतिशतलाई हटाउनु पर्छ हेर्नुहोस्, 27,300 इन्टु 20 बाई के गर्नु पर्यो, 100।
100,
अब क्यालकुलेटरमा गर्नु होला तपाईँले, मैले यसरी काटेँ, यसरी हेर्नुहोस् त, यसरी काट्दाखेरि आरएस
273,
6 कति छ, 0 छँदैछ, 6 छँदैछ, 7 14 हो भयो।
14,
अनि त्यसपछि 2 2 4 1 5 यति हो। डिस्काउन्ट अमाउन्ट भनेको चाहिँ कति रहेछ भन्दाखेरि डिस्काउन्ट अमाउन्ट भनेको चाहिँ
460।
5,460 हुन्छ र
हो, त्यही त छ त।
यति धेरै नै हो। 27,300को सामानमा 5,460 के गरेछ, discount दिएछ है, यति धेरै डिस्काउन्ट दिएछ।
Discount amount
ल हेर्नुहोस्, यो क्वेसन पनि भइहाल्यो। अब सी नम्बरमा हेर्नु, what is the selling price of the mobile, mobile कतिमा बेचे त नि भन्दाखेरि हेर्नुहोस् त सी नम्बरमा सेलिङ प्राइस निकाल्ने फर्मुला त के भन्दाखेरि एमपी माइनस D amount हो।
D amount
डी अमाउन्ट हो हेर्नुहोस्, एमपी भनेको हाम्रो 27,300 छ, डी अमाउन्ट भनेको हाम्रो कति छ हेर्नुहोस् त 5460 छ।
300 minus 500, 5460,
घटाउँदा कति आयो हेर्नुहोस् त,
21,840,
21,840 आयो हेर्नुहोस्।
40,
अब यो पनि भइहाल्यो हेर्नुहोस्। अब हामीलाई के भन्छ, what is the profit of the shopkeeper after the selling the mobile. अब डी नम्बरको हेर्नु होला भाइ बहिनीहरू, डी नम्बरमा यहाँ हेर्नुहोस् है, एसपी कति छ अरे, सिपी भनेको हाम्रो कति थियो, 21,000 थियो है।
21,000,
सिपी भनेको हाम्रो 21,000 थियो हेर्नुहोस्, 21,000। एसपी भनेको हाम्रो कति छ अरे,
21,840।
हो 21,840 छ। अब हाम्रो सिपी भन्दा एसपी के छ नि, ठुलो छ।
ठुलो
यहाँनिर हेर्नुहोस् त, here SP is greater than CP, so के हुन्छ अरे?
SP greater than CP. The profit
profit हुन्छ। त्यो प्रोफिट हुने भएको हुनाले हामीले के गर्नुपर्छ हेर्नुहोस् त, प्रोफिट निकाल्ने फर्मुला हाम्रो के हुन्छ?
SP minus CP.
profit निकाल्ने formula profit equal to SP minus CP हो।
SP CP
एसपी भनेको हाम्रो कति छ अरे हेर्नुहोस् त, 21,840 minus 21,000, 21,000 है, 2100 त हुँदैन, 21,000 भन्नु पर्यो।
21,840 minus 21,000
21,000 कति हुँदो रहेछ हेर्नुहोस् त, 800 हो, 840 आउँदो रहेछ।
840 40
भनेपछि फाइदा प्रोफिट कति भन्छ?
Profit
hence the profit amount कति रहेछ भन्दाखेरि यति रुपियाँ आउँदो है त। यसरी गर्ने भयो, कुरो बुझ्नुभयो? हामीलाई what is the profit percentage भन्यो भनेदेखि के गर्नुपर्ने भयो हेर्नुहोस् त, पर्सेन्टेज भन्यो भनेदेखि अब हामीले प्रोफिट केसँग निकालिन्छ नि भाइ बहिनीहरू, हाम्रो प्रोफिट यति आयो होइन र? ल हेर्नुहोस्, प्रोफिट अमाउन्ट कति आयो अरे?
profit amount 840,
profit amount भनेको आरएस 840। अनि यसको कस्ट प्राइस भनेको के छ हेर्नुहोस् त, सिपी कति छ अरे? हो, 21,000 छ।
21,000.
अब प्रोफिट पर्सेन्टेज भनेको फर्मुला what भनेको छ नि, त्यो गर्नु पर्यो नि त। ल प्रोफिट पर्सेन्टेज इक्वल टु हेर्नुहोस् त के गर्नु पर्यो, प्रोफिट बाई के गर्नु पर्यो, CP, CP into 100% गर्नुहोस् त।
CP 100%.
हजुर, एउटा बढी भयो, सिपीमा त 21,000 हो नि त, 21,000 हो, ठिक छ होइन र?
होइन त।
21,000 हो। ए अब कति भयो हेर्नुहोस् त, पहिले तपाईँले लेखेँ यसलाई। प्रफिट भनेको हाम्रो कति छ अरे भाइ बहिनीहरू?
Profit भनेको 840,
profit भनेको 840 छ। अनि त्यसपछि सिपी भनेको कति छ अरे?
21,000
RS 21,000 into 100%।
into 100%,
ल तपाईँले क्यालकुलेटरमा गर्नु, माथि माथि क्यालकुलेटर गर्नु, माथि माथि मल्टिप्लाई गर्नु अनि डिभाइड गर्नु होला। मैले यसरी काटेँ, 0 0 कट, यो 0 0लाई काट्यो।
840 0 0।
अब त्यसपछि कति हुन्छ हेर्नुहोस् त,
40
3 जान्छ, 21 1 जा 21 1 21, 21 20 21 3 जा
3 7 21
4
हो जा हो हो जा भनेपछि कति आरएस आरएस पनि काट्यो, कति आयो?
4%.
पर्सेन्टेजमा त प्रोफिट पर्सेन्टेज भन्यो भने यति भन्नु यति हो। ल the profit percentage is 4%।